नेपाल, जे हिट तोइ फिट।
अब यो चङ्गाचेट भन्ने चलचित्रको तपाईँको स्क्रिप्टको काम भन्नु न, तपाईँको यो 3-4 वर्ष अगाडिदेखि मैले प्रदीप भारद्वाजसँग यस्तो किसिमको स्क्रिप्ट बनाऊ भनेर चाहिँ मैले चाहिँ उसँग सेयर गरिरहेको थिएँ र उसले त्यही हिसाबको स्क्रिप्ट बनायो र त्यो हिसाब बनाउने क्रममा चाहिँ यो चाहिँ अहिले 3 वर्ष 4 वर्षपछि चाहिँ ऊ चाहिँ यो बन्नुको कारण चाहिँ अहिले कमेडी जनाको फिल्म चल्न लागेको भएर मैले यो सब्जेक्ट चुनेर बनाएको हुँ। र यो चाहिँ अहिलेको भनौँ न तपाईँको यङ जेनेरेसन जुन चाहिँ बाहिरबाट काठमाडौँमा स्ट्रगल गर्न पढ्नलाई बसेका केटाहरूको चाहिँ कथा हो। त्यो सानो सानो गल्तीले पनि मान्छेको लाइफको चङ्गाचेट हुन्छ। अहिले मेरो रिल र रियल लाइफमै त्यस्तो भएको छ, मैले घटाएको छ घटना है। मेरो बारेमा सबै तपाईँहरूलाई थाहा छँदैछ। रिलमा र मेरो लाइफमा नै यो घट्ने चङ्गाचेटै भएको छ भन्ने भन्दा चङ्गाचेटै जस्तो मेरो ऊ भएको छ। किन भन्दाखेरि रिलभित्र पनि अब त्यो नक्कली पैसा भनेर देखाइएको छ र फिल्ममा पनि म नक्कली पैसाको केसमा अहिले चाहिँ मेरो चाहिँ तपाईँको न्यायालयमा चाहिँ मेरो चाहिँ अहिले चलिरहेछ होइन केसमा। र अरू सबै चिज चाहिँ अब मैले आफ्नो इष्टमित्र साथीभाइहरूसँग सबै सहयोग पाइरहेको थिएँ होइन सबैतिर। र सानो सानो कुरा अलिकति मलाई दुःख लाग्ने कुराहरू आज यो मञ्च पाएको भएर म भन्न चाहन्छु। म आज एक दशकदेखि यो चलचित्र क्षेत्रमा म संलग्न छु र म सँगसँगै मेरो मिडियाका साथीहरू पनि एक दशकदेखि म सँगसँगै यहाँ स्ट्रगल गरिरहेछन् अहिले होइन, उहाँहरू पनि हुन्छ। र म कस्तो मान्छे हुँ, के मान्छे हुँ र मेरो घर परिवार छोडेर पछि चाहिँ चिन्ने उहाँहरूले नै होला मलाई। किन भन्दाखेरि मैले आज तपाईँको भन्न 8-10वटा जति फिल्म बनाएँ होला, जब कि मैले फिल्म छोड्दाखेरि मेरो 7वटा 8वटा जति फिल्म भयो होला। र मैले कुनै पनि फिल्ममा चाहिँ कसैलाई पनि मैले चाहिँ यो पराएर यो मेरो आफ्नो यो प्राय भनेर मैले सबैलाई चाहिँ भन्ने इन्डस्ट्रीमा चाहिँ यसैमा गुजारा गरिरहेछन्, यसैमा गरिरहेछन् भनेर आफ्नो दुःख सुख मैले सेयर गरेको छु होइन सर, र त्यही हिसाबले अगाडि बढेको छु। तर मेरो यो केसमा चाहिँ मलाई चाहिँ अहिले चाहिँ जुन मलाई केस लाग्यो, केसमा चाहिँ कस्तो यो फिल्ममा चाहिँ यो प्रप्स हो, त्यो चिज प्रप्स हो, यो बागबजारमा खुलेआम पाइन्छ र मभन्दा अगाडि धेरै फिल्ममा त्यो प्रप्स युज भइसकेको छ होइन, त्यसको प्रुफहरू पनि मसँग छ। र मैले जहाँबाट इजाजत लिनुपर्ने ठाउँहरूबाट मैले इजाजत पनि लिएको छु। र विकास बोर्डको नियमावलीमा चाहिँ के लेखेछ भने चाहिँ भन्दाखेरि त्यहाँबाट हामीले चाहिँ इजाजत लिइसकेपछि कुनै कहीँबाट पनि हामीले इजाजत लिनु पर्दैन, बकाइदा नियमावलीमा उल्लेख छ यो चिजहरू। र यो चिजहरू उल्लेख नगरेर यो चिजहरू थाहा नपाएर माधव वाग्ले को हो भन्ने मान्छेलाई नचिनेर चाहिँ जसले न्युज निकाले, पत्रकार साथीभाइहरूले न्युज निकाले, त्यसमा मलाई केही पनि मलाई दुखेसो केही पनि थिएन। तर आफ्नो चिन्ने मान्छे र यही क्षेत्रमा चाहिँ अब हाम्रो यो क्षेत्रमा हतियारहरू पनि हुन्छ होइन, प्रप्सहरूको उसमा चाहिँ हरेक चिजहरू ऊ हुन्छ, त्यसमा चाहिँ अब हामीले चाहिँ रियालिटी बेसमा देखाउनुपर्छ होइन। र प्रप्सलाई चाहिँ त्यो चाहिँ यो नोट हो भनेर चाहिँ अब जुन जसरी पत्र पत्रिका भनेको त्यसमा चाहिँ मलाई दुःख लागेको छ। र त्यसमा पत्रकार त्यो न्युज निकाल्दाखेरि पनि फिल्मको कुरा जोडिदिनु भएको भए म धेरै खुसी हुन्थेँ। र मलाई चाहिँ अहिले भनौँ न अब मलाई अब भनौँ अब के भन्नु, रिल र लाइफमा चाहिँ मेरो चाहिँ सेम त्यही भनौँ न कथै जस्तो चङ्गाचेटको कथा छ त्यस्तै मेरो अहिले मेरो लाइफमा घट्या छ होइन। र भोलि न्यायालयबाट मैले सफाइ पाउँछु भन्ने मलाई ठुलो आश छ। र म भनौँ न म आज 52 वर्षको उमेरमा मैले आज 22औँ काम गरेर म चलचित्र क्षेत्रमा आएको छु। र मलाई चाहिँ यति र मलाई अहिले चाहिँ मलाई चाहिँ तपाईँको भनौँ न चित्त दुखाइको कुराहरू भयो। मैले भन्नु चलचित्र क्षेत्रको लागि कस्तो थियो, कहाँसम्म ल्याएँ, के गरेर मैले ल्याएँ, नेपाली चलचित्र उद्योग के हो भनेर चाहिँ सबै हाम्रो पत्रकार साथीभाइलाई थाहा छन् होइन। अब जति घाटा लागे पनि मान्छे चाहिँ नाफा भयो भन्छन्, ऊ भन्छन्। अब मैले चाहिँ जे हुन्छ म रियलिस्टिकमा म सबै चिज मैले बताउने मान्छे होइन। र मलाई चाहिँ आज यस्तो ऊ हुँदाखेरि मैले चाहिँ अलिकति सहयोग नपाएको हो कि जस्तो मलाई अलिकति मलाई महसुस भएको कुरा मैले भने हो।
हिट नेपाल, जे हिट तोइ फिट।